नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म सत्ता पक्षको नेतृत्व गरिरहेको नेकपा एमालेको बारेमा चर्चा गर्नेछु। यो व्यवस्था अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा विशेष गरेर यो लोकतन्त्र र प्रजातन्त्र भन्ने हरेक दलहरूमा यो संसदीय व्यवस्थामा हुन्छ। यो व्यवस्थामा अभिव्यक्ति स्वतन्त्रता हुन्छ। मानिसहरूले एकले अर्कालाई सही कुरामा आलोचना गर्न सक्छन्, आफ्ना अभिव्यक्ति राख्न सक्छन्। तर पार्टीले बोलेका कुराहरू पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुराहरूलाई आधार मान्ने हो भने विशेष गरेर अहिले पछिल्लो समयमा नेकपा एमालेमा आन्तरिक लोकतन्त्र सकियो भन्नेहरू छन्। कारण हिजो मात्रै नेकपा एमालेको सचिवालय बैठक बसेको थियो। बैठक बसिसकेपछि तात्कालीन नेकपा एमालेका उपाध्यक्ष, अध्यक्षका प्रत्याशी जो 10औं महाधिवेशन 9औं महाधिवेशनमा चितवनमा प्रतिस्पर्धा गर्नुभएको थियो, त्यसपछि अन्य दुईजना महिला सदस्यहरूलाई पार्टीले कारवाही गरेको छ। भीम रावलमाथि सङ्गठित सदस्य समेत नरहने गरेर कारवाही गरेको छ। बिन्दा पाण्डे र उषा किरण पाण्डेलाई 6 महिना पार्टीको जिम्मेवारीबाट निलम्बन गरिएको छ। किन निलम्बन गरियो, कसरी गरियो, के हो? नेतृत्व जो अहिलेको वर्तमान प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँप्रति कुनै टीका टिप्पणी गर्न नपाइने हो कि आन्तरिक लोकतन्त्र हराएकै हो कि? आज म यिनै पेरिफेरीमा रहेर समग्र देशको राजनीति र हिजो एमालेको सचिवालय बैठकमा 5 महिनाको सरकारको समीक्षा भएको छ। एमाले कसरी हेरेको छ यो सरकार, राम्रै चलाएको छु भन्या छ कि के भन्या छ? आज म पूर्व मन्त्री नेकपा एमालेका नेता आनन्द पोखरेलसँग कुराकानी गर्नेछु। स्वागत छ सर।
धन्यवाद, एकदम ठिक छु।
आरामै हुनुहुन्छ? बोल्न डर त लागेको छैन?
किन पार्टीको कार्यकर्ता, पार्टीको विषय सोध्नु भने त्यही अनुसार उत्तर दिन्छु, अरू राजनीतिक विषय सोध्नु त्यही अनुसार उत्तर दिन्छु।
होइन, तपाईँहरूको फेरि त्यो अलि बढी बोल्यो भने फेरि अनुशासनको डन्डा बर्सिने होला भनेर,
होइन, गलत बोल्यो, पार्टी विरुद्धमा बोल्यो भने त्यो डन्डा बर्सिन्छ मात्रै, पार्टीको निर्णयको विरुद्धमा बोल्यो भने मात्रै
पार्टी विरुद्धमा बोल्यो भने मात्रै, निर्णयको विरुद्धमा। ओके, त्यसो भए अहिले हिजोको सचिवालय बैठक र त्यसले गरेका निर्णय सञ्चार माध्यममा छ्यापछ्याप्ती आएका छन्। तपाईँ एमालेको नेता मन्त्री भइसकेको मान्छे, बागमती प्रदेश त अलिकता लिड पनि गर्नुहुन्छ, यो के हो यो?
होइन। त्यो त छापछाप्ती आउनेको लागि पनि दिएको हो नि। पार्टी केन्द्रले सचिवालय निर्णय गरिसकेपछि त्यसमा पार्टीको नेताले त्यसको चाहिँ ब्रिफिङ गरिसकेपछि त्यो समाचार बन्नै पर्छ। समाचार बनेन भने पो दुःख मान्नुपर्छ त।
भनेको भीम रावललाई कारवाही किन गरिएको? अहिले यतिका वर्षपछि अहिले पार्टीको सदस्य नै नरहने गरेर निलम्बन गर्नुपर्ने कारण के थियो? भीम रावलले पार्टीभित्र त्यस्तो गल्ती के गरे? जिम्मेवारी दिएको लिएनन् कि के भयो?
अब पहिलो कुरो त के गल्ती गरे भन्दा पार्टी कम्युनिस्ट पार्टीभित्र नेकपा एमालेको परम्परा मूल रूपमा नीति, नेतृत्व, निर्णय, निर्देशन, यी तीन कुरा महत्त्वपूर्ण विषय हुन्। र पार्टी सदस्य भएर कमिटेड भइसकेपछि दशौं राष्ट्रिय महाधिवेशनको फैसला मान्नुपर्छ, त्यसले चुनेको नेतृत्वलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ र त्यो नेतृत्वले गरेको निर्णय, चाहे त्यो सचिवालयबाट होस्, चाहे पोलिट ब्युरोबाट होस्, चाहे स्थायी कमिटीबाट होस्, केन्द्रीय कमिटीबाट होस्, ती निर्णयहरूलाई पार्टी कार्यकर्ता अक्षरश पालन गरेर जानुपर्छ, अक्षरश पालन।
अक्षरश, चाहे त्यो गलतै भए पनि।
अनि त्यो गलत भए कमिटीमा उठाउने हो, कमिटीमा उठाउने हो।
ओके ओके,
त्यसो भएको कारणले त्यो पालेर जान्छ। त्यो पालना गर्दैनौँ भनौँ हामी कसरी भन्छौँ भने हो, हामी नेकपा एमालेका पोलिट ब्युरो, स्थायी कमिटी अथवा सचिवालय बन्न सक्छौँ कि सक्दैनौँ, नम्बर एक, किन निर्णय गर्दाखेरि। नम्बर दुई, अनि त्यो निर्णय गरिसकेर निर्देशन भएर आउँछ भने त्यो निर्देशन गर्नुपर्ने दायित्व रहन्छ कि रहँदैन? स्वाभाविक रूपमा पार्टी कार्यकर्ताको दायित्व रहन्छ। त्यो दायित्व रहने कुरा त्यसको चाहिँ अब त्यसका आफ्ना असहमत छन् भने जुन जुन कमिटीमा छन् व्यक्तिहरू, त्यही कमिटीमा त्यो विषयको मुद्दा उठाउनु पर्ने नेपाली कम्युनिस्ट आन्दोलनको र यो जनताको के अरे साङ्गठनिक सिद्धान्त होइन, जनवाद र केन्द्रीयताको प्रश्न, लेनिनवादी सङ्गठन सिद्धान्तको प्रश्नले त्यही कुराको परिभाषित कम्युनिस्ट आन्दोलन गरेको छ। कम्युनिस्ट आन्दोलन मात्रै होइन, जनवादी केन्द्रीयताको सिद्धान्त आज सबै पार्टीहरूले अङ्गीकार गरेर आएको विषय हो। त्यसो विषय भएको कारणले गर्दाखेरि ती चिजमा असहमति भएपछि पार्टीलाई बेठिक लाग्यो भनेदेखि स्पष्टीकरण सोध्ने, भीम रावललाई पनि लगातार दुईपटक स्पष्टीकरण सोधेको छ, उहाँले स्पष्टीकरणको उत्तर दिने चाहनु भएन। त्यसपछि महिला नेत्रीहरूलाई पनि स्पष्टीकरण सोध्नुभएको छ, अब त्यसको उत्तर त मलाई थाहा छैन के दिनुभएको छ होइन। त्यस कारण उनीहरूलाई जानकारी दिएर थाहा दिएर मात्रै ती विषयमा चाहिँ छलफल गरिएको हो र त्यही आधारमा सचिवालयले आफ्नो डिसिसन गरेको छ।
अब यो भन्दै गर्दाखेरि तपाईँहरू त लोकतन्त्रलाई विश्वास मान्नुहुन्छ होइन, आम जनतालाई त्यही भन्नुहुन्छ होइन, चाहे त्यो जहाँ त्यहीँ गएर तपाईँहरू भाषण गर्दाखेरि लोकतन्त्रप्रति प्रतिबद्ध छ एमाले, हामी लोकतन्त्रको रक्षा गर्छौँ, गणतन्त्रको रक्षा गर्छौँ। तपाईँहरू आफै सुरक्षित हुनुहुन्न, कसलाई रक्षा गर्नुहुन्छ तपाईँहरूले?
प्रश्न त्यस्तो होइन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएको, हाम्रो सङ्घर्ष ल्याएको, हामीले पञ्चायत ढालेका हौँ, हामीले संविधानको घोषणा गरेका हौँ।
के हो त?
त्यसकारण यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता हाम्रो आफ्नो प्राण जस्तै हो, त्यसलाई संरक्षण गर्छौँ।
हो, यहीँनिर पञ्च विरुद्ध लड्नुभयो, पञ्चायती व्यवस्था विरुद्ध लड्नुभयो, लोकतन्त्र ल्याउनु भयो, तर शैली त पञ्चको जस्तै भयो नि त, पञ्चायती व्यवस्थाको जस्तो।
शैली कसले कहाँ भन्छन् त्यतातिर होइन। हाम्रो पञ्चायतले कसलाई स्पष्टीकरण सोध्ने गरिन्थ्यो, परे घाँटी निमर्थ्यो। स्पष्टीकरण प्रक्रियागत ढङ्गले यति लामो समयसम्म भीम रावलजी त 2.5 वर्षसम्म चाहिँ होइन आफ्नो असहमति राख्दै बस्दै पत्रिका दिँदै अनि नेतृत्वलाई खुल्याउँदै निर्णयलाई खुल्याउँदै निर्णयको रक्षा नगर्दै स्पष्टीकरणको लाई चाहिँ अवज्ञा गर्दै आउनुभएको स्थिति हो होइन। त्यो स्थिति भएको कारणले म भीम रावलजीको धेरै टिप्पणी गर्छु। उहाँ त ठुलो नेता हो, ठुलो नेता भएको नाताले म पार्टी अध्यक्ष हुँदा आफ्नो पार्टीमा हुनुभयो भने पार्टीमा कसरी अनुशासन लागू गर्ने त्यो उहाँले बुझ्ने कुरा, त्यस कारण उहाँको बारेमा धेरै चर्चा गर्नुपर्ने जरुरी छैन।
पार्टीलाई 50 वर्षसम्म विभिन्न विभाग रहेर सबै कुरा नेतृत्व गरेर पार्टीलाई यहाँसम्म ल्याएको व्यक्तिलाई अस्ति भर्खर नेतृत्व चुनेर तपाईँहरूको फुरफुर हेर्नुहोस् त, 50 वर्ष राजनीति गरेको मान्छेलाई निलम्बन गर्ने, त्यो पनि साधारण सदस्य समेत नरहने गरेर निलम्बन गर्नुपर्छ पार्टीले।
होइन, निलम्बन होइन, यो पार्टी सक्दाखेरि त भीम रावलजी आफै लागेर केपी ओलीलाई पनि माइती घरबाट सङ्गठित सदस्यबाट कारवाही गरेको होइन र। त्यो त कम्युनिस्ट पार्टीभित्र भइरहन्छ, त्यो भइरहन्छ। उहाँले पनि गर्नुभएको, उहाँले केपी ओली नयाँ ढङ्गले पार्टीलाई पुनर्गठन गरेर यो ठाउँमा ल्याउनु भयो, अदालतले पनि त्यसलाई सपोर्टै पुर्यायो भन्नु पऱ्यो होइन। त्यसरी ल्याइसकेपछि को स्थिति हो, नत्र भने केपी ओलीलाई नै सक्ने भनेर साथीहरू लाग्नु भएकै थियो, त्यो चाहिँ यथार्थ स्थिति हो है। म त्यतातिर जान्न नारायणजी, म त्यतातिर जान्न। म के मात्रै भन्छु भने मलाई त कति बेला यसको बारेमा राख्छस् भनेदेखि म 21 र 22 गते केन्द्रीय कमिटीको बैठक छ, म केन्द्रीय कमिटीको सदस्य हुँ। मेरो जनवाद, मेरो लोकतन्त्र, मेरो पार्टीभित्र आन्तरिक जीवनका प्रश्न र पक्षमा म केन्द्रीय कमिटीको सदस्यले त्यही दिन बोल्छु। त्यही मैले यो मेरो थलो ग्लोबल टेलिभिजनमा केन्द्रीय कमिटीको निर्णयको विरुद्धमा बोल्ने, असहमति जारी गर्ने मेरो काम होइन।
ए, लोकतन्त्रमा कोठीभित्र बोल्न पाइन्छ, बाहिर सार्वजनिक रूपमा बोल्न पाइँदैन।
मैले भन्छु म होइन, त्यो सार्वजनिक रूपमा त पार्टीको हितको रक्षामा बोल्नुपर्छ, पार्टीको निर्णयको पक्षमा बोल्नुपर्छ, राष्ट्रको पक्षमा बोल्नुपर्छ, जनताको पक्षमा बोल्नुपर्छ, संविधानको पक्षमा बोल्नुपर्छ, गणतन्त्रको पक्षमा बोल्नुपर्छ, संहिताको पक्षमा बोल्नुपर्छ।
पार्टीमा लोकतन्त्रको पक्षमा बोल्नुपर्छ।
यो लोकतन्त्रको पक्षमा भने के
पार्टीभित्र लोकतन्त्र रहेछ त?
लोकतन्त्र भने म कमिटीमा भएको सदस्यले मेरो लोकतन्त्र, मेरो प्रजातान्त्रिक मेरो बाहिर होइन, कसैले पनि बोल्न पाइँदैन बाहिर पार्टीमा।
त्यही पार्टीभित्र हो, बाहिर होइन। बडा गजबको पार्टी रहेछ त एमाले त है।
होइन, गजब पार्टीको निर्णयको विरुद्धमा पार्टीभित्रै आफ्नो असहमति छ भने बोल्ने र आफ्नो पक्षमा निर्णय गर्नलाई
भनेको आम जनतालाई ए हाम्रो पार्टीले गलत गरेको छ, यसलाई सच्याउनु पर्छ, जनता पनि भन है भन्न चाहिँ नपाइने, नपाई होइन।
होइन। होइन, पार्टीले त जान
बडा गजबको लोकतन्त्रमा विश्वास गरेर हिँड्नु भएको रहेछ।
होइन त।
आज त अचम्म लाग्यो त मलाई त।
अनि तपाईँले यसमा अलिक फरक ढङ्गले प्रस्तुत हुनुभयो, त्यसको लागि पनि केही फरक छैन। म के भन्छु भने पार्टीभित्रको आन्तरिक जनवाद भनेको पार्टी कमिटीभित्र हो, जो जहाँ सङ्गठित छ त्यहीँभित्र हो। र निर्णयमा फरक मत छ भने फरक मत दर्ज गर्ने, दर्ज गरेको नि बाहिर बोल्न पाइँदैन जबसम्म तिमीलाई पार्टीले तल लिएर जाऊ नभनेसम्म।
भनेको तपाईँहरूले बाहिर दिएका जुन अभिव्यक्तिहरू छन्, आम जनताले त्यसो भए कसरी विश्वास गर्ने भन्नुहोस् त?
त्यो होइन होइन, हाम्रा अभिव्यक्तिहरू केन्द्रीय कमिटीको निर्णय र सचिवालयको निर्णय बाहिर आइसकेका छ। हो, मान्छेले आफ्नो आफ्नो टिप्पणी गरेका छन्। यो निर्णयको उसमा पार्टी कार्यकर्ताभन्दा पार्टी बाहिर बस्नेहरू, पार्टी विरोधीहरू, पार्टीलाई आलोचना गर्नेहरूको चाहिँ बहुत धेरै चाहिँ रोइलो छ।
पर्खनुहोस् है, विधान, नेतृत्व र अर्को तपाईँ के भन्नुभएको थियो?
मैले नीति, नेतृत्व, निर्णय र निर्देशन यी कुरा पार्टी
नीति, ओके, नेतृत्व, निर्णय, निर्देशन। अब त्यसो भए पार्टीभित्र फरक फरक मत राख्ने हो भने पार्टीभित्रै राख, बाहिर राख्न पाउँदैनौ। नेतृत्वलाई प्रश्न गर्ने अधिकार पार्टीभित्र छ, तर बाहिर बसेर आम जनतालाई सुनाएर प्रश्न गर्ने अधिकार छैन एमालेका कुनै कार्यकर्ता नेतालाई।
छैन। त्यसो होइन, अहिलेसम्म कम्युनिस्ट आन्दोलनको प्राप्ति र जनवादी केन्द्रीयताको सिद्धान्तको मर्म यही हो, यही अनुसार गर्छौँ।
त्यसो भए यही हो त लोकतन्त्र।
लोकतन्त्र भनेको तपाईँलाई पार्टीको नीति नेतृत्वको विरुद्धमा बोलेर छाराष्ट गरेर निर्णयको बरखिलाफ गरेर त्यो पार्टीको कुनै नेता र कमिटीको सदस्य हुन सक्दैन।
कङ्ग्रेसमा, माओवादीमा, राप्रपामा, रासोपामा सबै पार्टीहरूले त मजाले बोल्छन् त, जनतालाई बताउँछन् त, हाम्रो पार्टीमा यो भइरहेको छ, यस्तो हुँदैछ, यो गर्न हुँदैन भन्छन्।
तपाईँ अरू
तपाईँहरू त बोल्नै नहुने रहेछ है।
होइन, म देखिरहेको छु रवि मुद्दा खेपिरहेका छन्, निलम्बनमा परेका छन्। रवि जति संसारका महान कोही छैन, रविको विरुद्धमा बोल्ने त मैले रासपा देखाएको छैन।
भनेको आन्तरिक, म उता अरू पार्टीसँग जान्न,
होइन, तपाईँले भनिरहँदाखेरि
एमालेसँग म आज नयाँ कुरा सुन्दैछु।
नयाँ होइन,
एमालेसँग पक्रिनुहोस् न, मैले सुने, म अझैसम्म मलाई थाहा रहन्छ सर, साँच्चै भनेको
एमाले बुझ्नुभएकै रहेछ तपाईँले, एमालेको शासन पद्धति विधानै हेर्नुभएको रहेछ।
मैले बुझेको रहेन रहेछु। पर्खनुहोस् न, म एमाले होइन, त्यही भएर मैले विधान हेरेन, आफ्नो ठाउँमा होला। तर लोकतन्त्रमा जन्मिएका उदाएका पार्टी, जनतालाई लोकतन्त्रको भाषा सिकाउने पार्टीमा पार्टीभित्र मात्रै क्वेसन गर्न पाइन्छ, बाहिर जनताको अगाडि नेतृत्वलाई विधानप्रति नेतृत्वप्रति क्वेसन गर्न नपाइने पार्टी एमाले रहेछ है।
हाम्रो पाइन्छ, कतिपय पाइन्छ। अधिवेशनका मञ्चहरूमा, केन्द्रीय कमिटीका मञ्चहरूमा र जिल्ला कमिटीका मञ्चहरूमा हामी
भनेको आफ्ना कार्यकर्ता र नेतालाई जनता ठान्ने, अरूलाई तपाईँहरूले जनता नठान्ने रहेछ हो।
होइन, अरू होइन, हामीले पार्टी भनेको राज्यसत्ता प्राप्तिको लागि गठन हुन्छन्। पार्टी भनेको अरूलाई जितेर आफू श्रेष्ठता कायम गर्न भन्छन् र आफ्नो पार्टी कार्यकर्ता नीति विधानलाई बुझाउने हो। त्यसैको आधार जनतालाई पनि प्रस्तुति गरेर अगाडि जाने हो। यो पार्टीको मैले अहिले कुरा गरेका छौँ, हामीले लोकतन्त्र संविधानको कुरा गर्ने, पार्टीभित्रको आन्तरिक जनवादको र केन्द्रीयताको प्रश्नको बारेमा हामी छलफल गरिरहेका छौँ। त्यसकारण जनवाद व्यापक छ। हामी अहिले गरेको निर्णय केन्द्रीय कमिटीले राख्छ, त्यसलाई अनुमोदन गर्नुभन्दा अगाडि त्यो पोलिट ब्युरोले गरेको, स्थायी कमिटीले गरेको, सचिवालय गरेको प्रस्ताव जुन महासचिव मार्फत पार्टीमा प्रस्तुत हुन्छ, त्यसमा हामी व्यापक छलफल गर्छौँ र त्यसमा बेठिक रहेछ भने हामी त्यसलाई फिर्ता गर्न पनि पार्टीलाई भन्छौँ। हो, त्यही हो जनवाद भनेको।
ए भनेको 21 गते अब जुन बस्दैछ तपाईँहरूको, त्यसमा तपाईँहरूले भरपुर उठाउनुहुन्छ, उहाँहरूको निलम्बन फुकुवा गर भन्न सक्ने ल्याकत राख्नुहुन्छ तपाईँहरू त्यहाँ?
बस हो, होइन, किन त्यो पार्टीभित्र त्यो छलफलको विषय एजेन्डा भयो भने मत मतान्तर
तपाईँले अघि भन्नुभएको छ निर्णयका विरुद्ध बोल्न पाइँदैन, हँ?
होइन, त्यहाँ त पाइन्छ, त्यहाँ पाइन्छ। त्यो जुन त निर्णय भयो, केन्द्रीय कमिटीले गरेको निर्णय होइन, सचिवालयले गरेको निर्णय, केन्द्रीय कमिटीका सदस्यहरूले त्यहाँ उठेका विषय, त्यहाँ राखेका प्रस्तावहरूको बारे आफ्नो फरक फरक मत दर्ज गर्न राख्न सकिन्छ भने त्यसलाई परिवर्तन गर्न पनि केन्द्रीय कमिटीको बैठकले सक्छ।
सचिवालय भनेको त त्यही अध्यक्ष, त्यही महासचिव, त्यही उपाध्यक्षहरू बसेर गर्ने होला नि त।
होइन, 7 जना उपाध्यक्ष छन्, वरिष्ठ उपाध्यक्ष छन्, सचिवहरू छन्, त्यो सानो
अब उहाँहरूले गरेको निर्णयप्रति तपाईँहरूले चाहिँ गर्नुभयो भने त फेरि त अनुशासनको डन्डा आउने होला नि त, तपाईँहरू कर्नरमा पर्नु होला।
लाग्दैन। बैठकमा यो प्रश्न भयो भने चाहिँ म टेलिभिजन सुन्ने सम्पूर्ण दर्शकहरूलाई म आग्रह गर्न चाहन्छु, हामी भरमार छलफल गर्छौँ, बहस गर्छौँ र त्यसलाई चाहिँ बेठिक रहेछ भनेर हामीले त्यो कमिटीको बैठकलाई कन्भिन्स गर्न सक्यौँ भने त्यसलाई फिर्ता गर्न लाउँछौँ। अन्यथा कमिटीले निर्णय गरेको छ, त्यसमा जाँचिनु पनि छैन, केही पनि छैन, ठक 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 प्रतिक्रिया दिने, त्यसको विरुद्धमा जनमत तयार गर्ने, त्यो चाहिँ पार्टीको लोकप्रियता र पार्टीको निर्णयलाई बरखिलाफ गर्नु भनेको पार्टी र आन्दोलनलाई कमजोर बनाउने हो। पार्टी र आन्दोलनलाई कमजोर बनाएर राष्ट्रियता पनि जोइँदैन र लोकतन्त्र पनि जोइँदैन। आज पार्टीलाई कमजोर बनाउने संस्कृति एउटा मात्रै दल मात्र आम रूपमा छ, त्यसलाई निस्तेज गर्नुपर्छ।
अब त्यो पर्खनुहोस् न, तपाईँले भन्नुभयो भीम रावलले दशौं महाधिवेशनमा चितवनमा उहाँ अध्यक्षको प्रत्याशी हुनुभयो, उहाँले फरक मत राख्नुभयो,
त्यो पाइन्छ र त्यसमा हामीले उठ्नुभयो, भोट पनि हाल्यौँ हामीले।
पर्खनुहोस्, पाइन्छ। त्यसपछि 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 त्यस भोट पनि हाल्यौँ हामीले त यो त सब भन्ने कुरा हो। यसरी बुझौँ, त्यत्रो पढेको मान्छे, पार्टीलाई त्यत्रो योगदान दिएको मान्छेलाई तपाईँहरूले कर्नर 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 गरेर अहिले सङ्गठित सदस्यको समेत नरहने गरेर निलम्बन गर्नुभएको छ। अब अर्को कुरा, बिन्दा पाण्डे र उषा किरण पाण्डे जो महिला एमालेमा महिला नेत्रीहरू भनेर चिनिन्छन्, उहाँहरूले बोलेको कुरा, ल भीम रावल त विभिन्न कुराहरू कोणबाट आउनुभयो, बिन्दा पाण्डे र उषा किरण पाण्डेले पार्टी नेतृत्वलाई प्रश्न उठाउनुभयो। प्रश्न कहाँनिर थियो भने भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले दिएको किर्तिपुरको जग्गा लिनु गलत हुन्छ पार्टीका लागि भनेर प्रश्न उठाउनुभयो। यो मुद्दा अदालतमा गयो, अदालतले सफाई दियो। उहाँहरूले के भन्नुभयो भने हामीले अदालतबाट त सफाई पाएका छौँ, तर आम जनताको दिमागमा यो त साइकोलोजी गेम हो, राजनीतिमा एमाले गल्यो है, एमाले ओह्रालो लागेको छ है, यो राम्रो भएन है भनेर प्रश्न उठाउँदाखेरि 6 महिना निलम्बन गर्ने यही हो पार्टी?
होइन, जुन एमाले ओह्रालो लागेको छ भनेर चिन्ता गर्ने, जो जसले चिन्ता गर्नु यो ओह्रालो लाग्नु हुँदैन भनेर भन्नुभयो, उहाँ सबै जनसमुदाय श्रोता र सबैलाई म हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु।
होइन, उहाँहरूले भन्नुभयो, नेताले त्यही भन्नुभयो जसलाई 6 महिना तपाईँको पार्टीले निलम्बन गरेको छ, हिजो निर्णय गरेको छ।
नेपालमा र होइन, त्यो त राम्रै कुरा हो, पार्टीको कार्यकर्ता हो, पार्टीको कार्यकर्ता चाहिँ उहाँकै शब्दमा हामीलाई पार्टीले 6 महिना आराम गर्न दिएको छ, रचनात्मकले अगाडि बढाउँछु भनेर अत्यन्त सकारात्मक अभिव्यक्ति दिनुभएको छ है। त्यसलाई त म उहाँहरूको जुन कुशलतालाई म हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु र सचिवालय गरेको निर्णयलाई उहाँहरूले चाहिँ आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। अब केन्द्रीय कमिटीमा यो निर्णयको बारेमा छलफल हुन्छ, त्यसपछि के आउँछ त्यसपछि मात्रै हो। मैले यसबारेमा बोल्ने कुरा चाहिँ मलाई के दिनुहोस् भने मेरो आफ्नै मञ्च केन्द्रीय कमिटीको बैठकमा तपाईँ सुनेर बस्नुहोस्, मैले कसरी कुरा राख्छु, के गर्छु, त्यति राख्छु।
कहाँ सुन्न पाइन्छ त नि सर?
म अनुशासित कहाँ होइन, कहाँ
गोप्य कोठाभित्र भएका कुराहरू कसरी सुन्ने आम जनताले? यही रहेछ लोकतन्त्र एमालेको।
होइन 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 होइन, हामी पुलिस लालको त्यो ठुलो हलभित्र हामी कार्यक्रम बैठक गर्छौँ। त्यसो भएको कारणले
त्यही हलभित्रका मान्छेले सुन्छन्, बाहिरकाले त सुन्दैनन् नि।
नेकपा एमालेको केन्द्रीय कमिटीले सुन्ने हो, त्यो महत्त्वपूर्ण थलो हो है। त्यो महत्त्वपूर्ण थलोले माथिले गरेका निर्णयहरूमा चित्त नबुझेदेखि आफ्नो फरक मत राख्ने, त्यो मतलाई चाहिँ होइन अर्को निर्णयमा पुर्याउने काम पनि गर्न सक्ने क्षमता राख्छ। म त्यही आशावादिता छु, किनभने म त्यही केन्द्रीय कमिटीको बैठकमा राख्नेछु।
ल ठिक छ, त्यही केन्द्र एउटा शब्द त चुहाइदिनुहोस् न, कि त्यो चुहाउँदाखेरि अनुशासनको डन्डा चल्छ तपाईँलाई? म यति मात्रै भन्छु, हिजोको सचिवालय बैठकले गरेको निर्णय तपाईँ भित्री आत्मा एउटा सामान्य नागरिक भएर सोच्नुहोस् त, सही छ?
निर्णय आइसकेको छ, निर्णय आइसकेपछि त्यो प्रचारमा आइसकेको छ, त्यसको बारेमा फेरि म दोहोऱ्याउन चाहन्छु, त्यसको बारेमा मेरो ऐमत, छलफल र सहमति असहमति केन्द्रीय कमिटी बैठकमा आउँछ, भित्रै हुन्छ।
त्यही पार्टीभित्रै हुन्छ, जनताको अगाडि तपाईँ भन्न सक्नुहुन्न।
त्यो नै एउटा पार्टी सदस्यहरूको दायित्व र कर्तव्य हो र आफूमा थुप्रै विषयमा असहमत हुन सक्छन्, त्यो असहमतिलाई सहमतिमा पुर्याउने अथवा निर्णय पुर्याउन सक्ने क्षमता नेतृत्व राख्नुपर्छ। बाहिर अरूलाई भनेर केन्द्रीय कमिटी सचिवालयले भनेको निर्णय होइन
केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, पार्टी हाँकिराख्नु भएको छ, प्रदेश स्तरीय पर्खनुहोस्, तर तपाईँ बोल्न सक्नुहुन्न आम जनताका अगाडि पार्टीले गलत गर्यो या सही गर्यो भनेर।
हो, त्यसबाट बोल्न म होइन होइन होइन
यही हो पार्टी भनेको। मानिसहरूले भनेको एमाले भित्र लोकतन्त्र हरायो भनेर जसरी बोलेका छन् नि, यो वास्तविकता रहेछ है।
केन्द्रीय कमिटीको त्यो सचिवालयको निर्णयले अर्को निर्णय नगरेसम्म, अर्को निर्णय नगराएसम्म यो नै निर्णय सही हो। अर्को निर्णय भएर आछ छलफल गरेर भनेदेखि भेटिएको, यदि केन्द्रीय कमिटीले इन्डोर्स गर्छन् त्यो लागू हुन्छ। लागू भइसकेपछि त्यो विषय बेठिक छ भनेदेखि अर्को बैठकमा अर्को महाधिवेशनमा क्रमशः उठाइन्छ। तर पब्लिकली जो मान्छे केन्द्रीय फैसलालाई पब्लिकली त्यो विषय बनाउनु भनेको पार्टीको नीति, नेतृत्व, निर्णय र निर्देशनको बरखिलाफ जानु हो। त्यसले कम्युनिस्ट आन्दोलन पार्टीलाई कमजोर बनाउनु
त्यसले अनुशासनको डन्डा चलाउँछ, त्यो नेतालाई कर्नरमा पार्छ र यसै गरेर निलम्बन गर्छ, होइन त?
होइन। त्यो आम रूपमा अनुशासन भन्ने शब्द पनि यसैको लागि अराजकता
लोकतन्त्रमा अनुशासन जनतालाई एउटा नेताको नाताले यो गलत भयो, यो सही भयो, यसलाई यसरी मोडिफाई गरौँ भनेर यसो गर्दैछ पार्टी। तपाईँले भन्नुभयो कि केन्द्रीय कमिटीमा राख्छु मेरा विचार, म सही छु अथवा गलत छु, मैले राम्रो मानेको छु यो निर्णयलाई अथवा नराम्रो मानेको छु, म त्यही राख्छु, तर जनताको अगाडि म बोल्दिनँ है भनेको त तपाईँहरूमा डर छ, होइन?
डर होइन, यो पार्टी कार्यकर्ताको कर्तव्य हो। हामीले अनुशासन पनि छ, विधानमै व्यवस्था गरेका छौँ।
ए ए
अनुशासन उल्लङ्घन के के गर्दा उल्लङ्घन हुन्छ त्यो पनि हामीले त्यहाँ राखेका छौँ हो। त्यस कारण त्यो चिजको हाम्रा असहमति छन् अथवा सहमति छन्, ती चिजहरू हामी बैठक राख्छौँ। यही नै असल परम्परा हो। सबै पार्टीले यो अहिले पार्टी र आन्दोलनलाई कमजोर बनाउने, बहुदलीयतामाथि नै प्रश्न चिन्ह खडा गर्ने, वंश परम्परा बाहिर के अराजक तत्त्वहरू बाहिर आएर चाहिँ त्यसलाई बल पूर्णे गरी पार्टी र पार्टी आन्दोलन र लोकतन्त्र आन्दोलन कमजोर बनाउने कुरामा नेकपा एमाले लाग्दैन, आन्दोलनलाई बलियो बनाउने कुरामै लाग्छ।
तर प्रधानमन्त्री, हाम्रा प्रधानमन्त्री चीन जानुभयो, आउनुभयो, 9 करोड सङ्गठित सदस्य रहेको चाइना, होइन? सी जिनपिङले यत्रो हाँकिराख्नु भएको छ। नेपालमा त कति छन् र जनसङ्ख्या 3 करोड हो भनेको नमान्ने, मैले भनेको मान्न पर्छ नि भनेर जसरी अस्ति एउटा प्रोग्राममा उहाँ बोलिराख्नु भएको छ घुमाउरो पाराले, चीनको राष्ट्रपति जस्तै शक्तिशाली बन्ने चाहना त हुटुटी भएको हो पार्टीभित्र नेतृत्व लिँदै गर्दा, यो तपाईहरुलाई त्यो हो, उहाँले जे बोल्यो ओके गर्ने हो तपाईहरु?
यो तपाईँले फरक ढङ्गले बुझ्नुभयो। पार्टी नेकपा एमालेभित्र केपी ओली शक्तिशाली हुनुहुन्छ, दुई मात्रै छैन, बलियो हुन्छ, प्रभावशाली हुनुहुन्छ र कम्युनिस्ट आन्दोलनलाई सङ्कटबाट, नेकपा एमाले सङ्कटबाट 78 पछि जुन ढङ्गले जुरुक्क उचालेर यो ठाउँसम्म ल्याउनु भएको छ, माट्यामेट पार्ने इतिहासमा मात्रै एमाले रहन्छ केपी ओली रहन्छ भनेर चुनौती दिँदाखेरि कम्तीमा मुलुकको दोस्रो शक्तिको रूपमा चाहिँ गणितीय हिसाबले दोस्रो शक्तिको रूपमा चाहिँ स्थापित गर्न सक्ने क्षमता केपी ओलीसँगै छ। त्यही प्रकाशमा हामी यहाँ ठाउँमा आइपुगेका छौँ। त्यस कारण कसले भन्छ केपी ओली कमजोर हुनुहुन्छ र जहाँसम्म रह्यो आज संसदीय राजनीति गर्दाखेरि दुनियाँमा उसलाई मोदीलाई त यो दैविक शक्ति भनेर पूजा गर्ने पङ्क्ति पनि देखाएको छु है मैले। हामीले केपी ओलीलाई दैविक शक्ति त भनेका छैनौँ, नेकपा एमालेको नेता भनेका छौँ। त्यसमा व्यक्ति पूजा भन्ने कुरा र एउटा चाहिँ देवत्वकरण गर्ने भन्ने कुरा त्यहाँ भएको छन्। हामी विधान नीति कार्यक्रमको आधारमा नेतृत्व रक्षा गर्नुपर्छ भनेर चाहिँ देवत्वकरण गर्ने, हामी केपी ओलीको देवत्वकरण गर्दैनौँ। केपी ओलीको अहिले पार्टीभित्र पनि आवश्यक छ, कम्युनिस्ट आन्दोलनभित्र आवश्यक छ, मुलुक पनि आवश्यक छ। त्यही आवश्यकता भएको हुनाले राजनीतिक स्थिरताको लागि काङ्ग्रेस जो गणितमा पहिलो पार्टी छ उसले पनि प्रधानमन्त्री स्वीकार गरेर आएको छ। अनि केपी ओलीलाई कमजोर भन्नुहुन्छ तपाईँ? केपी ओली बलियो हुनुहुन्छ।
त्यहाँ त आउँला। अहिले म यो कारवाहीकै अनुशासनकै कुरा गरिराखेको छु।
अब यसलाई टुङ्ग्याइदिनुहोस्।
भीम रावल म टुङ्ग्याउँछु, पर्खनुहोस्, अझै एउटा प्रश्न छ त्यसपछि म टुङ्ग्याउँछु। भीम रावल चितवनको महाधिवेशनमा केपी ओलीलाई टक्कर दिने नेता बन्यो, केपी ओलीप्रति केपी ओलीको विरुद्धमा म पनि अध्यक्ष बन्न सक्छु भन्ने टक्कर राख्यो। त्यसलाई निचोरेपछि त केपी ओली सर्वे सर्वा, उहाँलाई टक्कर दिने त सबै कोही छैन, अरू सबै जिउ हजुर हो भनेको यो वेमा चाहिँ पार्टी गयो भनेर चाहिँ
होइन, ज्यू हजुरको प्रश्नै होइन यो, ज्यू हजुर नभन्नुहोस् न। महाधिवेशन नेतृत्व चुनेपछि अर्को महाधिवेशनसम्मको लागि त्यही नेता हुन्छ, त्यो ज्यू हजुर होइन।
त्यही नेता हुन्छ। अब फेरि आउँदैछ नि त महाधिवेशन तपाईँहरूको,
अर्को महाधिवेशन फरक ढङ्गले पार्टी कार्यकर्ता सोच्न सक्छन्, त्यो पार्टीको आन्तरिक जीवन हो। त्यसकारण म महाधिवेशनले फैसला गरेको अहिले पार्टीभित्र एकदम तपाईँले भनेको अध्यक्ष सर्व के अरे लोकप्रिय पनि हुन्छ, बलियो पनि हुन्छ, सशक्त पनि हुन्छ।
उता नजानु, सर्वे सर्वा हुनुहुन्छ भन्नुहोस् न।
र सर्वेसर्वा हुने भए त हिजो सचिवालयको बैठकमा राख्नुहुन्थ्यो प्रस्तावहरू। अहिले त उहाँको मात्रै निर्णय होइन नि, त 19 जना सचिवालय सदस्यको निर्णय हो। त्यसमा केपी ओलीलाई केन्द्रबिन्दु बनाएर राख्नुहुन्छ, यो त सचिवालय अरू सदस्यको अपमान हो। त्यतातिर पनि जानु हुँदैन हामीले, कम्तीमा केपी ओलीलाई रिस उठ्यो भनेर है।
ओके ओके ओके।
यो सचिवालयको निर्णय हो। अब पछि केन्द्रीय कमिटीले त्यसलाई चाहिँ पास गर्यो भने त्यो केन्द्रीय कमिटीको निर्णय हुन्छ।
त्यसो भए अर्को कुरा पनि छ, पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा फर्किने चर्चा र सम्भावनाका बारेमा अनौपचारिक छलफलहरू भइरहेका छन् एमालेमा, र नेतृत्वको नियतमाथि प्रश्न उठाउनेहरू जो जो थिए र जसरी निर्णय भएका थिए त्यसमाथि क्वेसन गर्नेहरूको लागि अनुशासनको कारवाही गरियो, यो वास्तविकता हो?
होइन, कमी गर्नको लागि पार्टीले सच्याउभन्दा नसच्याउनको लागि उसलाई चाहिँ सचिनको लागि चाहिँ एउटा प्रक्रिया अगाडि बढाएको हो होइन। भीम रावल पनि भोलि चाहिँ आफूले गरेका कमी कमजोरी सच्याएर आउनु नेकपा एमालेको नेतै बन्न सक्नुहुन्छ, त्यो सदस्य कारवाही पनि सदस्य पुनः प्राप्त गर्न सक्नुहुन्छ। यो आन्दोलनभित्र भइ नै रहने विषय हो।
उहाँले त मलाई अन्याय भयो भन्नुभएको छ त,
त्यो अन्याय भए चाहिँ पुनरावेदन दिनुहुन्छ, त्यति बेला हामीले छलफल उहाँले त्यो धैर्यतापूर्वक एमाले पक्षमा प्रतिबद्ध रहेर होइन अगाडि बढ्ने कुरा गर्नुभयो भने त्यो महानता त हामीले स्वीकार गर्छौँ। तर त्यो सम्भावना
भनेको एमालेमा इमान्दार नेताको स्थान छैन हो?
छ पर्याप्त मात्रा, त्यो सम्भावना छ। हिजो अस्ति नै उहाँले जो समाजवादीमा जानको लागि वार्ता पनि सुरुवात गर्नुहुन्छ, यतातिर ढाकछोप नगर्नु के यसरी हाम्रो पार्टीलाई उनीहरू उहाँ हिजो अस्ति वार्ता गर्नुहुन्छ, ठाउँ बनाउँछ, एक्लै पार्टी बनाउने कुरा पनि गर्नुभएको छ। त्यो उहाँले कसरी आउनुहुन्छ भोलिको कुरा हो। त्यसमा उहाँको बारेमा चर्चा गर्नुपर्ने जरुरी छैन, यो समयको बर्बाद मात्रै हो। जहाँसम्म तपाईँले विद्या भण्डारीको कुरा गर्नुभयो, विद्या भण्डारी एमालेकै नेता भएर राष्ट्रपति हुनुभएको हो र एमाले राष्ट्रको सम्मानित भएर सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गर्नुभएको छ। राष्ट्रपति एउटा पूर्व राष्ट्रपति बन्नुभएको छ। पूर्व राष्ट्रपति हुँदा नेकपा एमालेकै सदस्य, त्यति मात्रै होइन, मदन भण्डारीको होइन
अर्धाङ्गिनी श्रीमती।
अर्धाङ्गिनी श्रीमती र जनताको बौद्ध जनवादको लिगेसीको प्रवक्ता भनेको छु है मैले, बौद्ध जनवादी सिद्धान्तको लिगेसीको प्रवक्ता भएको नाताले उहाँ पहिले पनि पार्टीभित्र लोकप्रिय हुनुहुन्थ्यो, सम्मानित हुनुहुन्थ्यो। त्यसो भएको नाताले उहाँले अहिले पार्टी सदस्य नवीकरण गर्नुभएको छ। उहाँ अहिले नेकपा एमालेको पार्टी सदस्य हो। अब पार्टी सदस्यले के गर्ने भन्ने कुरा मैले होइन, उहाँले निर्णय गर्ने कुरा हो। उहाँ राजनीतिमा आउन चाहनुहुन्छ भने त्यो उहाँको अधिकारको कुरा कसैले रोक्दैन, संविधान र कानुनले पनि रोक्दैन र त्यो उहाँले निर्णय गर्ने कुरा हो। अहिले उहाँले निर्णय नगरिसक्दैमा हामीले उहाँ आउनुहुन्छ कि आउनुहुँदैन भनेर चर्चा गर्न जरुरी छैन। उहाँले निर्णय गरेर त खुलै गर्नुहुन्छ नि, सबैले पत्र पत्रिका सबैलाई भनेरै भन्नुहुन्छ नि। त्यसकारण यो निर्णय गर्ने अधिकार पूर्व राष्ट्रपति विद्या भण्डारीले छोडिदिनुपर्छ हामीले।
ओके, अब त्यसो भए ल ठिक छ, यसलाई यत्तिकै थाँती राखौँ। अनुशासनको डन्डा चल्यो, त्यो आफ्नो ठाउँमा होला। केन्द्रीय समितिमा पार्टीभित्र कोठाभित्र जे बोल्न मन छ बोल्नुहोस् तपाईँहरू, हामी त्यसमा केही भयो
कोठा होइन, बैठकको केन्द्रीय कमिटीको बैठकमा त ठुलो महाधिवेशनपछि प्रतिनिधि परिषदको बैठक हुन्छ, त्यसपछि त केन्द्रीय कमिटी नै हो ठुलो संस्था
होइन। जनता भनेका त्यही केन्द्रीय समितिका सदस्य कार्यकर्ता मात्रै रहेछन्, आम जनता चाहिँ रहेन रहेछन् एमालेको, यसरी बुझेँ मैले आज।
हो। अनि आम जनतालाई त्यो निर्णयले आम जनतालाई नै प्रभाव पार्छ।
ओके, ल ठिक छ। त्यसो भए हिजोको बैठकमा 5 महिनाको सरकारको समीक्षा पनि गरिएको छ।
हजुर,
के समीक्षा गर्यो?
अब समीक्षा के गर्यो त्यो त पछि केन्द्रीय कमिटीको बैठकमा आइहाल्ला, तर हामीले अहिले जे अनुभूत गरेका छौँ, पहिलो कुरा मुलुकमा राजनीतिक अस्थिरता थियो, त्यो अस्थिरताको अन्त्य भएको छ, यो सबैले अनुभूत गरेकै कुरा हो, स्थिरता आएको छ,
स्थिरता आएको छ, सरकारले 84सम्म चलाउँछ भन्ने चाहिँ छ।
अनि त्यो त स्वाभाविक रूपमा भएको है। र अर्को कुरा सरकारले जे आफ्नो 7 बुँदे सहमतिमा गरेको थियो, संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन कदम चालेको छ। यो 4 महिनापछि कदम चाल्ने कुरा नै स्वाभाविक हो। यो नै गर्दैन, एजेन्डा नै यो होइन, यसो खालि देखाउनको लागि प्रचारको मात्रै भन्थे, त्यो यथार्थमा त्यसलाई कानुनको तहमा लाने चरणमा पुगेको छ। दोस्रो कुरा भयो। तेस्रो कुरा सन् 2017देखि थाजिरहेको बिआरआईको सम्झौता भएको छ नेपालको हितको पक्षमा, राष्ट्रको पक्षमा। त्यति मात्र होइन, चीनका आफ्ना मान्यता जे जे थिए, चीनले बिआरआई लगानी भन्थ्यो, त विकास र अनुदानको तहमा पनि एउटा बुद्धिमत्ता पुर्याउनेले अहिलेको प्रधानमन्त्रीले त्यसलाई सहमतिको तहमा पुर्याउनु भएको छ। त्यो पनि राष्ट्रलाई उपलब्धि नै हो भन्ने कुरा मैले भन्नु पर्ने दुनियाँले भनिरहेका छन्।
कङ्ग्रेसले नै होइन भन्छ त तपाईँहरूले हो भन्नुहुन्छ। अब दुनियाँले भनेर के गर्ने हो?
अनि यसो नि
सत्ता साझेदार दलका नेताहरू नै बोल्नुहुन्छ।
खोइ मैले त
सत्य कुरा त संसदमा बोल्न पर्ने होला, संसद खुलेको छैन।
होइन, त्यो यसो हो।
कङ्ग्रेसकै नेता बोल्नुहुन्छ सर।
अनि कङ्ग्रेसकै संयुक्त सरकार गएको, कङ्ग्रेस सहितको कार्यदलले त्यो के अरे सम्झौताको परिमार्जन गरेको, त्यसलाई चाहिँ स्वीकार गरेर आएको। त्यस परराष्ट्र मन्त्री काङ्ग्रेसकै नेता हुनुहुन्छ, उहाँसँगै जानुभएको, सही गरेर आउनुभएको छ, उहाँले पनि ठिक हो भन्नुभएको छ, स्वयं काङ्ग्रेसको सभापतिले ठिक भन्नुहुन्छ। अब कसैलाई आफू नेपाली काङ्ग्रेसको आफ्नो कल्चर, अहिले महाधिवेशनको नजिक पनि हुनुहुन्छ, त्यसो भएको कारणले गर्दाखेरि भनेपछि मात्रै नेता होइन्छ भन्ने एउटा विपक्ष मानसिकताभित्र पार्टीभित्र पनि छ। क्रमशः एमालेमा पनि त्यो रोग नपसेको त होइन, पसेकै हो है, त्यो छ। त्यसो भएको कारणले गर्दा तथाकथित लोकप्रियतालाई भन्नु बेग्लै कुरा हो। ऱ्याङ्क एन्ड फाइल र निर्णयमा यो सम्झौता राम्रो भएको छ भनेर शेरबहादुर देउपा र मुलुकले भनेका छन्। विपक्ष नेता प्रचण्डजीले त भन्नु यो मैले गरेको थिएँ, अहिले चाहिँ यो पूर्णता दियो, मैले पूर्णता दिन सकिनँ, यो राम्रो राष्ट्रको लागि भन्नुभएको छ। यी चिजलाई तपाईँले अन्देख गर्नुहोस्। यो हामी आएरै सम्भव भयो, केपी ओली आएरै सम्भव भएको कुरा म यहाँलाई राख्न चाहन्छु।
ओके,
अर्को कुरा यहाँलाई के राख्न चाहन्छु भने यो केपी ओलीलाई जुन विरोधका धेरै चिजहरू छन् यसभित्र अन्तर्निहित कारण छन्। कारण के हो भने नेपालको एकजना व्यक्तिले मात्र थुप्रै नेताहरू भए हो। तपाईँ 2007 सालदेखि मातृकादेखि केपी ओलीसम्मको कुरा गरौँ होइन, किनभने राणा पछिको पहिलो प्रधानमन्त्री मातृका भए। मातृकाले भारतीय सेना ल्याए, उत्तरी चेकपोस्टमा राखे हो, सैनिक सन्धि गरे। केपी ओलीले चीनसँग व्यापार र पारावरण सन्धि गर्नुभयो, बन्दरगाह प्रयोग गर्ने अधिकार दिनुभयो, चार चार पटक नाकाबन्दी, चौथो पटकको नाकाबन्दा बिना सम्झौता बिना शर्त भारतलाई फिर्ता ल्याउन लगाउनु भयो, चुचे नक्सा प्रकाशन गर्नुभयो र बिआरआई सम्झौता गर्नुभयो। भू राजनीतिमा र दक्षिणपट्टिको प्रश्नमा मुलुकलाई एउटा सार्वभौम सत्ता र एउटा चाहिँ भूपरिवेश राष्ट्र चाहिँ भूजडित राष्ट्र बनाउनुको लागि जुन योगदान गरेर नेपालको स्वाभिमान उच्च उठाउने काम एकैजना व्यक्तिले चारवटा चिज गरेको छ। यो त मुलुकले बिर्सिँदैन होला नि कहिले पनि। केपी ओलीलाई गाली गरिरहनु हुँदा यतिको आँट र हिम्मत भएको व्यक्ति केपी ओली भन्ने कुरो त स्थापित भएको छ नि। हिजो नेताहरूले गरे, टङ्क प्रसादले पनि कुटनीतिक सम्बन्ध राख्नुभयो, कीर्तिनिधिले विष्टले भारतीय सेना हटाउने पहल कदम गर्नुभयो।
होइन, त्यो विगत भयो।
विगत अहिले त्यसै नेपालका नेताहरूले नेपालको राष्ट्रियतालाई सुदृढीकरण गर्ने क्रममा चार चिज एकै व्यक्तिले एउटै प्रधानमन्त्रीले गरेको केपी ओलीले मात्रै हो।
मैले वर्तमानलाई जोडिरहेको छु।
यो सच्चाइलाई आज भुलेर अनि त्यसलाई मन नपराउने, ती गरेका कुरालाई मन नपराउनेहरूले चाहिँ एउटा जनमत तयार गर्ने, बादमा फरक मत राखेर जनमत तयार गर्ने त छँदैछ मार्क्सवादको विरुद्धमा, जबजको विरुद्धमा, राष्ट्रियताको सम्बन्धमा पनि राष्ट्रलाई कमजोर बनाउने पनि एउटा तत्त्व त लागिरहेको छ।
त्यो चिज ती चिजहरूले प्रचार गरेको भरमा त्यसले माहौल खडा गर्ने र अहिले साइबर जुन एउटा चाहिँ सामाजिक सञ्जालको प्रभाव चाहिँ जुन विशेष गरी चाहिँ पश्चिमाले जुन ढङ्गले प्रयोग गरेका छन् त्यो प्रयोगले आफ्नो अनुकूल त्यो सत्ता ल्याउनको लागि यो जहाँसुकै होस्, चाहे बङ्गलादेश होस्, चाहे त्यो श्रीलङ्का होस्, चाहे त्यो सिरिया होस्, हरेक ठाउँमा जुन ढङ्गले गरिएको छ यो युद्ध चलाएर चाहिँ अघोषित रूपमा सञ्चार युद्धबाट चाहिँ देशभक्तिपूर्ण आन्दोलन र लोकतान्त्रिक आन्दोलनलाई जनताको विरुद्धमा प्रयोग गर्ने, भूराजनीतिक क्षेत्रमा प्रयोग गर्ने जुन खालको भएको छ, यसको प्रतिवाद गरेको कारणले गर्दा केपी ओलीलाई अलि धेरै घेराबन्दी छ साथी हो है। यो सत्यलाई स्वीकार गर्नुपर्छ। मुलुकको अर्थतन्त्रमा 4 वर्षको अवधिमा धेरै चिजहरू अहिले सहकारी आन्दोलनमा जुन जनताहरू मरेका छन्, बचतकर्ताहरू, साना होइन गरिबहरू, विपन्नहरू औषधि उपचार खान पाएका छन्, प्रेसरको औषधि खान पाएका छन् आफ्नो डिपोजिट राखेर, त्यो चिजलाई पनि 5 लाखसम्मको रकम डिपोजिटकर्तालाई फिर्ता गर्ने तहको अध्यादेश निर्णय सरकारले गरेको छ। कारवाही गर्ने कुरामा अहिले पूर्वाग्रह भनेको छ नि, पूर्वाग्रह होइन, एमालेका सांसद, पूर्व सांसदहरू पनि जेल गएका छन्।
होइन, पूर्व सांसद जेल गएका छन्, तर यहाँनिर तपाईँले ठ्याक्कै भन्नुभयो भ्रष्टाचारी ठहर भएका सांसद सदनमा छन्, अभियोग दर्ता गर्दा मात्रै निलम्बन, त्यो पनि त्यति हतारमा 15 दिनको म्याद थियो।
होइन होइन, यसो
नियमावलीमा संसद, तपाईँ त संसद पनि भइसकेको मान्छे, नियमावलीले के भन्छ, सभामुखलाई कस्तो हतार भएको, अभियोजन दर्ता भयो, मुद्दा दर्ता भयो, दर्ता हुने बित्तिकै निलम्बन।
होइन, निलम होइन, जुन कानुनी व्यवस्था छ सम्पत्ति शुद्धिकरण, यो के छ भने सम्पत्तिको शुद्धिकरणको प्रावधान कर गैर कानुनी ढङ्गले अकुत सम्पत्ति आर्जन गरेको र त्यो मूलत हिजो संविधान बनाउँदाखेरि मूलत राजनीतिक र निर्णय तहमा पुग्ने मान्छेले त्यसो गर्छन् भन्ने मनसायको साथ त्यो ऐन बनाइएको थियो त्यसलाई उ गर्नको लागि। त्यसकारण त्यो दर्ता गर्ने बित्तिकै निलम्बन हुने कानुनी व्यवस्था छ, कानुनी मात्रै हो, त्यो कुनै नयाँ अहिले पूर्वाग्रह आदि त्यो कुनै कानुनी व्यवस्था छ।
सम्पत्ति शुद्धिकरणको कुन नियममा छ सर त्यो?
म अहिले ठ्याक्कै दफा मैले तपाईँले यो सोध्नुहुन्छ भने दफा हेरेर आउँथेँ हो, त्यस कारण म अहिले दफा भन्न सक्दिनँ।
तपाईँलाई मैले भनिदिउँ, तपाईँलाई मैले भनिदिन्छु है।
हजुर,
तपाईँको जुन विषय सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अहिले प्रयोग गरिएको छ, यसले राष्ट्रसेवकको पद निलम्बन हुनेछ भन्छ, तर यनको परिच्छेद 2 को परिभाषामा राष्ट्रसेवक को हुन् भनेर स्पष्ट रूपमा खुलाइएको अवस्था छैन। र तर सांसद राष्ट्रसेवक होइनन्, जनप्रतिनिधि हुन् भनेर त भनिएको छ नि, होइन? त्यही जनप्रतिनिधि कुन मुद्दा कुन दफा लगाइयो, यति साह्रो हतारो किन भयो, त्यहीँनिर पूर्वाग्रह छ भनेर भन्छन् कि?
होइन, यो पूर्वाग्रह त खोजिरह्यो, किनभने यो केपी ओलीले र अहिलेको सरकारले ग्यालेक्सी टिभी खोल भनेको नि होइन, सहकारीको पैसा त्यहाँ लिएर भनेको नि होइन, त्यो त सहकारी ऐन विपरीतको कुरा हो कम्पनीमा लिएर जानको लागि, र त्यसरी अनावश्यक रूपमा खर्च गर भनेको नि होइन, त्यो उहाँले गरेको कृत्य। फेरि यो राजनीति गरेपछि होइन, राजनीति गर्नुभन्दा गरेको अपराधमा अहिले राजनीतिसँग जोडेर त्यो गल्ती चाहिँ ढाकछोप नगरौँ न, किनभने गभर्नेन्स भनेर त त्यहाँ पनि त हेर्नु पर्ला नि हामीले, गभर्नेन्स त त्यहाँ पनि हेर्नु पर्ला नि। गभर्नेन्स चाहिँ उसले अहिले के अरे पार्टी खोलेर पार्टी नेता भएपछि गरेको अपराध होइन, पार्टी नेताभन्दा अगाडिको के अब पार्टी खोलेर मन्त्री हुँदै बित्तिकै पार्टीभन्दा गठन गर्नुभन्दा अगाडि गरेको अपराध माफ दिनुपर्छ भनेर ऐन बनाउँ हामीले, त्यसपछि चर्चा नगरौँला। एक दोस्रो, सहकारी जुन जनताको अर्थतन्त्र, ग्रामीण अर्थतन्त्र, सानो पुँजी, सानो सिप, सानो सङ्गठन परिचालन गरेर गरिब निवारण गर्ने जुन हाम्रो प्रश्न थियो, त्यसमाथि चुनौती दिएर सहकारी सिद्धान्तभित्र भन्दा बाहिर गएर कम्पनीलाई ऋण लगानी गर्ने खालको जुन वातावरण त्यो कम्पनीका मार्फत जोसुकैले गरून्, चाहे अध्यक्षले गरून् चाहे प्रबन्ध निर्देशकले गरून्, गरेर जुन खालको जो विकृति सहकारी आन्दोलन विकृतिको जुन जग बसाल्ने काम भएको छ त्यो चाहिँ नीतिगत रूपमा चाहिँ अत्यन्त ठुलो अपराध होइन। अनि त्यसैको नाममा चाहिँ मुलुकभरिका चाहिँ साना बचतकर्ताहरू मर्दैछन्, त्यो नाम होइन। सरकारले ती कारवाही गर्ने, ती सञ्चालक हुन् अथवा त्यो अकुत सम्पत्ति कमाउने त्यसलाई राष्ट्रिय रूपमा चाहिँ एक ठाउँमा ल्याउने अनि बचतकर्ताको ऋण फिर्ता गर्ने जस्ता महत्त्वपूर्ण काम गरेको चाहिँ नराम्रो काम हो। यी चिजलाई हामी देख्दैनौँ के त्यो अब
होइन, गरेको छ, मैले माने, त्यो सुरुवात भएको छ, तर
सरकारको मूल्याङ्कन यसैबाट गरिने होला नि त। सामाजिक सञ्जालभित्र विपक्षीहरूले विभिन्न आग्रह पूर्वाग्रह र राखेर गरिने टिप्पणीलाई चाहिँ यो यति महत्त्वपूर्ण टेलिभिजनले विषय बनाएर प्रश्न सोध्ने, जुन आधिकारिक रूपमा नियम कानुन र ऐनले अध्यादेशले जनताको समस्यालाई सम्बोधन गर्ने गरी अगाडि बढेको कुरा चाहिँ चर्चा नगर्ने। किन अहिले लगानी मैत्री वातावरणलाई चाहिँ एउटा कार्यालय बनेको छ भने छलफल नगर्ने? ऐनहरू संविधान निर्माण भइसकेपछि बनेका ऐनहरू अझै पनि ऐनको रूपमा आउन सकेका छन्, थुप्रै चिजहरू छन्, त्यसलाई फास्ट ट्र्याकमा लानुपर्छ भने पार्लियामेन्ट्री कमिटीको बारेमा बनेको छ भने चर्चा नगर्ने?
म आउँछु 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 त्यहाँ आउँछु आउँछु।
संविधान संशोधनको लागि चाहिँ काम गरेको छ भने यही हो अहिलेको कमिटमेन्ट 7 बुँदे।
तपाईँ हो, तपाईँले यो भन्दै गर्दाखेरि म कहाँनिर पूर्वाग्रहीको कुरा कहाँनिर जोडिराखेको छु भने हतार किन भयो? संसद नियमावलीमा एउटा चिज छ, सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 लगाइएको छ। 27मा त्यहाँ विधायिका अन्तर्गत पर्ने संसदको निलम्बन भनेरै लेखेको छैन, राष्ट्रसेवक भनेर लेखेको छ। संसद नियमावलीले भन्छ सभामुखले यो अवस्थामा गर्न पाउँछन् जब मुद्दा दर्ता हुन्छ, थुनछेक बहस हुन्छ, अदालतले पूर्वपक्षका लागि थुनामा राखेर कारवाही गर भन्दाको दिन संसद पद निलम्बन हुन्छ। तर मुद्दा दर्ता हुँदाको दिन पत्र आउँछ, पत्र आएको 24 घण्टा नबित्दै सूचना टाँस गरेर निर्णय गरिन्छ। यो हतारो किन भयो भन्ने हो के?
अनि यो कार्य सम्पादनमा छिटो छरितो भयो, यस्तै छिटो छरितो सबै ठाउँबाट सुशासन कायम होस्, म चाहिँ यो चाहन्छु है,
होइन, यो एन्सर नदिनुहोस् न सर, यो एन्सर नदिनु।
यो चाहन्छु। अर्को तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँले यस्तो माया एकातिर राजनीति वर्गलाई चाहिँ नीति निर्माताको नाममा छुट दिए भिजिलेन्सी एजेन्सीहरूले हो, त्यो सतर्कता केन्द्र होस् अख्तियारले, उनीहरूलाई नि त्यो दायराभित्र ल्याउनुपर्छ। नीतिगत निर्णयको नाममा चाहिँ हो सरकारले अथवा मन्त्रीहरूले अधिकारको दुरुपयोग गरे भने एकातिर चिन्ता पनि व्यक्त गर्नुहुन्छ यही मुखले यही टेबलबाट। अर्कातिर रविलाई चाहिँ यसो कारवाही गरेर फेरि बचाउनु पर्छ भने यो डबल स्ट्यान्डर्ड किन मिडियाको हुन्छ?
होइन, बचाउन पर्छ भन्ने हाम्रो सवालै होइन, कानुनी कुरा हो।
त्यस कारण यो
यदि गलत गरेको छ भने कारवाही होस्। तर एउटा प्रश्न कहाँनिर हो भने पूर्वाग्रही, यो यति छिटो तपाईँले भन्नु यति छिटो कार्य सम्पादन भयो भने त देश त कहाँ पुग्छ कहाँ पुग्छ।
म त्यसको पक्षमा छु। म
होइन, तपाईँले भनेको कुरा सही छ, तर त्यहाँ त्यति छिटो हुने, तर तपाईँकै नेताहरू, कङ्ग्रेसकै नेताहरू, कङ्ग्रेस सम्बद्ध एमाले सम्बद्ध कोही परेको ठाउँमा चाहिँ लातार लुतुर गर्ने। ऋषिकेशजीको अस्ति भर्खरै मैले ऋषिकेशजीसँग कुराकानी गरेका थिएँ, श्रीमतीलाई वारेन्ट जारी छ, यो कुरा नबोल्नुहोस्, यो बिचौलियाका कुरा हुन्, यस्तो होइन, यो सबै स्टन्ट हो भन्नुभयो उहाँले। तपाईँ भन्नुहुन्छ पूर्वाग्रही भएन।
होइन, अब तपाईँ यसमा पनि तपाईँ धेरै चिन्ता गर्नु पर्दैन, किनभने ऋषिकेशको अदालतले उहाँलाई चाहिँ वारेन्ट जारी गरेछ। एउटा नागरिकको हैसियतले अदालतमा गएर उपस्थित हुनु उहाँको कर्तव्य हो, यसमा दुई मत छैन है। त्यसमा उहाँलाई हामीले कारवाही रोक्नको लागि मुद्दाबाट हटाऊ भनेर त हाम्रो सत्ता प्रयोग गरेनौँ नि, होइन है।
तपाईँहरूले गर्नु भएन।
त्यही हो, त्यही हो विषय, त्यो प्रत्येक यहाँ त म यो सहकारी हो के, त्यो सहकारी हो के
पक्नुहोस् न, सहकारी सञ्चालक पनि छैन, केही पनि छैन, त्यो सदस्य पनि होइन, अर्काले अर्को सदस्यले ल्याएको पैसा उसले अपचलन गर्यो भनेर उसले मुद्दा खेपिरहेछ 5-7 ठाउँमा। श्रीमतीका नाममा वारेन्ट जारी छ, श्रीमान खुलेआम लेखा समितिको सभापति बनाएर राख्नु भएको छ। यो हो।
होइन। अब उहाँका चारवटा सहकारीमा स नाम गरेका सहकारी जो छन् नि, 100वटा उच्चारण भएका सहकारीमा सबैमा प्रतिवादी हुनुहुन्छ है। अब के अरे यो काठमाडौँको एउटा सहकारी, त्यो सहकारीको पूर्व अध्यक्ष पनि पक्राउ पर्नु, स्वर्ण त्यो पूर्व अध्यक्ष नि पक्रिनु भएको छ, कोषाध्यक्ष नि पक्रिनु भएको छ।
स्वर्ण लक्ष्मी
अब उपाध्यक्षको पालो आउला, उपाध्यक्ष को छ मैले भन्दिनँ हो।
भन्नुहोस् न, भन्नुहोस् न, आम जनताले त थाहा पाउँछ नि।
अनि म भनिनँ। अनि त्यसमा गाडी के अरे घर बन्दा गाडी किन्दा लोन लिएको नि थियो, त्यो सहकारी पैसा होला, त्यो सम्बन्धित महामहिमको खातामै गएको कुरा आएको छ, त्यो र ऋण तिरेको कुरा नै आएको छ। त्यसमा अब यसो नभनौँ, यति धेरै कुरा भएपछि त्यो पोखराको सहकारीमा त्यस्तो भएन होला, बुटोलको सहकारीमा उहाँकै रविको नाममा खाता पैसा गएको छ। यी अब धेरै यो समय यो विषयमा केन्द्रित नभएर अब यो
त्यसो भए यो सरकार, मलाई एन्सर मात्रै बताइदिनुहोस्, तपाईँहरूलाई अहिले आरोप के छ भने पर्खनुहोस् न।
किन दुईटा अहिले मैले यो अचम्म, म एउटा कुरा सकेँ, अचम्म कुरा के छ भने एक दुईजना मान्छेहरू चाहिँ मिडियामा छाउने, ट्रम्प मिडियामै छाउनको लागि जन्मेका जस्तो देखिन्छन्, अनि नेपालमा रवि चाहिँ मिडियामै छाउनको लागि यो कुरा भनिरहेका छन्। हाम्रा मिडियाले पनि त्यही कुरा प्रचार गरेर के खन्न खोजेको, रविलाई के बनाउन खोजेको मलाई थाहा छैन है।
हामीले रविको बारेमा प्रचार गरेका छैनौँ सर, हामी न्युट्रल बसेर यो प्रश्न गरिराखेका छौँ।
र त्यो न्युट्रल होइन, ती छवि जोशी पनि त बिचरा त्यही क्रममा चाहिँ त्यही जेलमा छन् हो, उनको पनि त्यस्तै प्रक्रिया भइरहेको छ, उनको बारेमा चर्चा हुँदैन, कुनै पुलिसका डिआइजी हुन्। त्यसमा एकैलाई केन्द्रबिन्दु बनाएर, किन उसको अलिक पार्टी हो, पार्टीका समर्थक छ, अनि के अरे हामी अदालतलाई पुलिसलाई प्रभाव गर्दैनौँ भनेर जुलुस नारा निकालेर चाहिँ डाङडाडुङ गर्छन्, अनि त्यसलाई न्युजमा नबनाऊ यसरी, किनभने हो गल्ती गरेका चिजलाई राम्रोसँग कारवाही गराउनको लागि वातावरण तयार गर्नुलाई मिडियाले पनि भूमिका खेल्नुपर्छ, चौथो अङ्ग हो, खेलौँ खेल।
हो, यही प्रश्न तपाईँले अघि भन्नुभयो नि, यति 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 फास्ट ट्र्याकमा निर्णय हुन्छन् भने 75 लाख सहकारी पीडित छन् यो देशमा।
तर अहिले जुन अति भयो कि अति भयो,
2 खर्बभन्दा बढी पैसा अपचलन भएको छ, ठगिएका छन्, मकै पोलेका, के के गरेका, त्यो नेताहरूको भाषामा बोल्नुहुन्छ, जे होस् गरिब गुरुवाहरूले थोरै केही भोलि भविष्य केही हुन्छ कि भनेर जम्मा गरेको चिज लपक्क खाएर पजेरो चढेर देश सवार गरेर महल बनाएर परिवारलाई विदेश पठाएर बसेका सहकारी ठगहरू छन् यहाँ, होइन?
छन्। हो,
अब यी सहकारी ठगहरू हेर्दै गर्दाखेरि यसो लक्षण देख्दाखेरि जुन अहिले सरकारले बनाएको छ, सबै चिजहरू बनाउँदै गएको छ, अलिकता बाटो पनि खोरेको छ, यो साँच्चै इन्डिङसम्म पुग्ला त, सहकारी पीडितले न्याय पाउलान् त भन्ने प्रश्न हो के?
दुईटा एउटा अचम्मको कुरो के छ भने नि, हिजो पनि व्यवस्था थियो, 10 लाखभन्दा बढी पैसा भयो भनेदेखि स्रोत खोल्नुपर्ने। आज बिचौलियाहरू छक्क परेका छन्, महँगो ब्याजमा पैसा लिने, अब धेरै राख्यो भने गाह्रो, करोड करोड रुपियाँ डिपोजिट गर्नेहरूको नि यहाँ निवेदन दिएको छ। अब त्यो करोड गरेर त उजुर गर्नै सक्दो रहेछ हो, किन स्रोत देखाउनु पऱ्यो हो। स्रोत देखाउँदाखेरि त्यो पैसा त्यो जुन ठग सञ्चालकहरूले नि त्यो त्यसै पचाउनु पाउनु अर्को खतरा बढेको देख्छु म सहकारीभित्र।
ए सहकारीभित्र 10 लाख भन्दा बढीको आय स्रोत देखाउनु पर्छ, त्योभन्दा बढी सहकारीमा छ।
सहकारीभित्र देखाउनु पर्छ छ। अब ती बिचौलिया त मरे, त्यो राम्रै भयो, ठगहरू ठगिनु पर्यो ए त्यसलाई फर्क्यो।
मरे।
त्यसले गर्दाखेरि एउटा यो पक्ष छ। अर्को पक्ष हिजोको कानुनले हामीलाई के अप्ठ्यारो पारेको थियो भने सञ्चालकलाई थुन्ने, ऊ पैसा बचा बस्ने। अहिले हाम्रो कानुनले त निश्चित अब जेल सकेपछि केही पनि तिर्नु नपर्ने हुन्छ हो। त्यस्तो क्षेत्रबाट पनि मान्छेहरू जेल जाने है बस्ने ढङ्गको सोच पनि त्यो अर्को एउटा बिचौलिया संस्कृति भएर चाहिँ आफूलाई मुक्त गर्न चाहनेहरू पनि त्यस्तै, तिनलाई पनि होइन कारबाहीमा ल्याएर तिनको सम्पत्ति रोक्का गर्ने, पासपोर्ट रोक्का गर्ने, अनि त्यो सम्पत्ति एकाघर परिवारको सम्पत्ति हुन त अहिले अरू परिवार राख्ने कल्चर छ, किनभने एउटा केही मान्छे महिलाको नाममा थुप्रो राखेको भन्ने आएको छ, हाम्रो के अरे के राई जेबी राई नाम गरेको पात्रले होइन, हिजो अस्ति बयान पनि दिनु, उनी पुलिसमा पनि परेका छन्, यस्ता पनि छन्। तर एकाघरको परिवारको सम्पत्तिलाई पनि रोक्का राखेर त्यो सम्पत्ति बिक्री वितरण गराएर जेलमा छ भने पनि बाहिर छ भने पनि, अथवा उसले म आफूले कबलेका सहकारीको सबै ऋण तिर्छु भनेदेखि त्यसलाई विशेष अवसर पनि दिएर पनि बचतकर्ताको ऋण फिर्ता गर्नलाई सरकार गम्भीरतापूर्वक लागेको छ। यो हामीले केपी ओलीको नेतृत्वको यो अहिले वर्तमान सरकारले यो कुरा पुरा गर्छ र 5 लाखसम्मको त अध्यादेशमा हामीले भने त्यो फिर्ता गर्न हामी लाग्छौँ भनेर भनिसकेका छौँ। त्यसमा एउटा अलिकति ग्रामीण अर्थतन्त्रको लागि सहयोग पुग्ने वातावरण जान्छ। जुन मरिरहेका छन्, विपन्न भइरहेका छन् बचतकर्ताहरू, तिनीलाई केही राहत पाउने स्थिति बनेको छ, बन्छ भन्ने कुरा मैले राखेँ। यसले एउटा नयाँ गति प्राप्त गरेको छ। अर्को गति सुकुम्बासीको समस्या अहिले पनि छ, सोबासीको समस्या छ, त्यसलाई नै सम्बोधन गर्नुपर्ने छ,
म त्यता जाँदै जान्न, म अहिले जुन विषय उछलिएको छ म त्यसलाई गर्न चाहन्छु। संसदीय विशेष छानबिन समिति सहकारीको विषयमा संसदीय विशेष छानबिन समिति बन्यो, मजाले उसले अनुसन्धान गर्यो, लगभग 2100 कि 1100 पृष्ठको प्रतिवेदन तयार गर्यो र योलाई कारवाही गर भनेर सिफारिस पनि गर्यो, हैन? त्यो प्रतिवेदन सरकारलाई बुझाइसकेपछि सरकारले यसलाई कार्यान्वयनको अगाडि बढायो। अगाडि बढाउँदै गर्दा व्यक्तिहरू पक्राउ
परिरहेका छन्।
परिराखेका छन्। अब यसरी बुझौँ, त्यो व्यक्ति पक्राउ पर्यो, पक्राउ परिसकेपछि त्यो त सहकारीको विषय छ, त्यसलाई सम्पत्ति शुद्धिकरणको, सङ्गठित अपराधको यो मुद्दा लाउनु पर्ने कारण के रहेछ?
होइन, यस्तो यो त अहिले कानुनमै भएको व्यवस्था नै हो, त्यो उहाँहरूले स्वीकार गरेर बयान दिइसकेको कुरा हो। त्यसकारण किन
कङ्ग्रेसका एकजना नेताले के भन्नुभयो भने कसैलाई रिस उठ्यो भन्दैमा सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिइहाल्ने, यो त टेरोराइज भयो।
होला एउटा यसले गभर्नेन्स गरेर चाहिँ अर्को सम्पत्ति कमाएर मुलुकलाई दोहन गर्ने संस्कृतिको पनि अन्त्य होला नि, किनभने सुरुवात भएपछि नजिर बन्ला नि, अरूहरूको पनि त्यस्तो रहला नि। त्यस कारण जो मान्छेले काठभन्दा थुत्त झिक्छ भन्छन् नि, हो त्यस्तै नगरे हुन्छ यो काङ्ग्रेसका नेता पनि एमालेका नेताले पनि। कमी गरेको छ भने राज्यको कानुनलाई स्वीकार गर्न तयार हुनुपर्छ, कमी गरेको छ भने किन आतङ्कित हुनु पर्यो?
भनेको जसरी
8 वर्षभित्र रविजीले जुन 29 करोड कि कति कमाउनु भयो, 27देखि माथि भनौँ न,
त्यो त ब्याङ्कको ट्रान्जेक्सनको आधारमा भनिएको छ।
हो ट्रान्जेक्सन आयो भने कहाँबाट स्रोत त आउनु पऱ्यो नि, ट्रान्जेक्सन र स्रोत त आउनु पऱ्यो नि, हो उहाँले त अब किन अदालतमा पेस गर्नु होला नि, आफ्नो स्रोतको पहिचान त गर्नु होला नि।
अब एउटा कुरा मैले फ्याट्टै यहीँनिर बोलेँ है आनन्द सर। आनन्द पोखरेल पूर्व मन्त्री, एमालेको नेता, तपाईँसँग कति ट्रान्जेक्सन छ होइन, त्यो त्यो त क्लियर होला नि त।
सब मसँग क्लियर छ।
मैले तपाईँलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइदिएँ भने, तपाईँलाई उजुरी गरेँ भने तपाईँमाथि का छानबिन हुन्छ कि हुँदैन?
हुनुपर्छ, उसले गर्नु किन हुँदैन, हुनुपर्छ, हुनुपर्छ,
हुनुपर्छ। हुन्छ भन्नुहुन्छ कि हुनुपर्छ भन्नु?
हुनुपर्छ। मैले हुन्छ त म कसरी भन्नु, गर्ने अर्को छ, हुनुपर्छ।
हुनुपर्छ भनेको जसरी अहिले यो सम्पत्ति शुद्धिकरणको जुन यो टेरोराइज गरिएको छ कङ्ग्रेसको नेताको भाषामा है, मैले यो जोड्दैछु, यदि यो प्रसङ्ग सबै नेतामा लागू भयो भने, लागू गर्न सकियो भने देशमा एमाले, काङ्ग्रेस जोसुकै भन्नुहोस् नेताहरू बाँकी रहलान् र सर?
होइन, नयाँ नेता जन्म, होइन, नयाँ नेता जन्मन्छन्।
यो कार्यान्वयनमा आउला र सर?
यो उत्तराधिकारको सिस्टम हो। हो, मार्क्स त छैन नि, हामी मार्क्सको त नाम लिइरहेका छौँ, मदन भण्डारी हुनुहुन्न त हामी मदन भण्डारीको नाम लिइरहेका छौँ। यो निरन्तर उत्तराधिकारी हो र स्वाभाविक रूपमा पुराना नेता, पाका नेताहरूले एउटी योगदान गरेका छन्, उनीहरू विस्थापन हुने नै हो, उनीहरू रिटायरमेन्ट लिने नै हो, अरू मान्छे आउने हो। यसको काङ्ग्रेस पनि रहन्छ यो नेपालमा, कम्युनिस्ट पनि रहन्छ, एमाले पनि रहन्छ। ए कसैलाई निस्तेज गर्न सक्दैनन्। अहिले यी दुनियाँ पुराना पार्टी भए भन्दाखेरि दुनियाँमा जबसम्म पुँजीवाद र समाजवाद रहन्छ, जबसम्म मार्क्सवाद र पुँजीवाद रहन्छ, तबसम्म कम्युनिस्ट पार्टी र नेकपा एमाले र काङ्ग्रेस रहन्छ। यसमा कसैले नेतृत्व गरे त उही आउँछ भन्ने परिकल्पना नगर्नु न, नेतृत्व नयाँ आउँछ, हो, नयाँ ल्याउनुपर्छ, आज आएको आवश्यकता हो। त्यस कारण भुइँफुट्टा ढङ्गले बिना सिद्धान्त र कथित लोकप्रियताको नाममा नयाँ पार्टी भनेर जाँदाखेरि त्यसको पतन कसरी हुन्छ देख्दैछौँ, हेर्दैछौँ। भोलि पर्खेला को को कहाँ जान्छन्, किनभने त्यो जन्मेकै त्यहाँ भएका अहिले पार्टीका अघिल्ला राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू सहकारीमै जन्मिएछन्, सहकारीमा हुर्केछन्, सहकारी खाएर बाँचेछन्, सहकारीलाई पनि परिचालन गरेर पार्टी बनाएछन्, यही नै देखिन्छ नजिरले। त्यसकारण यसो गर्नु गलत चिज हो, जो कोहीले गरे पनि त्यसो गरिनु हुँदैन। र आर्थिक अनुशासन मेन्टेन गर्न र नेपालको संविधान र नेपालको ऐन कानुनलाई सम्मान गर्न प्रत्येक मान्छे थाहा पाउनुपर्छ र भन्नुपर्छ, मैले यो नजान्दामा केटौलीमा मैले गल्ती गरेको थिएँ, अब गर्दिनँ भन्ने आउनुपर्छ। एक छिन ठाउँमा पनि मैले गल्ती गरेकै छैन, होइन छैन भने जुन खालको दम्म छ त्यहाँ नयाँ र पुरानाको के फरक रहेर सत्ताको लोभभित्र कस्तो खालको स्थिति बन्दो रहेछ मान्छेको भन्ने कुरा देखिन्छ। त्यसले गर्दाखेरि राजनीतिमा आउँदाखेरि निश्चित दर्शन, सिद्धान्त, निश्चित आन्दोलनबाट आएको पार्टी नै चाहिरहेछ, त्यसले मात्रै नेतृत्व गर्न सक्ने रहेछ भन्ने कुरा नेपालको राजनीतिक क्षेत्रमा बिस्तारै पर्दा खुल्दैछ।
तर यो भन्दै गर्दाखेरि परिस्थिति त अर्कै छ नि सर फेरि।
परिस्थिति निर्माण गर्ने कुरा हो। पञ्चायतको बेलामा परिस्थिति एउटा थियो, त्यसलाई निर्माण गरेर यो ठाउँ ल्यायौँ। संवैधानिक राजतन्त्रभित्र गर्दा परिस्थिति एउटा थियो, त्यो निर्माण गरेर यो ठाउँ ल्यायौँ। अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसको विकल्पमा केही हुन सक्दैन। यो नेपालको पक्षमा यति मात्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्पमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जुनसुकै राजनीति आउनु
ठिक छ, तपाईँहरू संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, स्थायित्व, विकास, समृद्धि भनेर अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ। सरकार त मझधारमा अब पल्टिन लाग्यो रे भनेर भन्छन् त अरू त।
यस्तो त आत्मलत यही यो राष्ट्रियताको पक्षमा केपी ओलीले गरेका भूमिकालाई देख्न नसक्नेहरू, लोकतन्त्र र संविधानको लागि देख्न नसक्नेहरू, नेपाललाई देखिने सुनि र पहिचान बन्ने अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपालको नेतृत्व भनेर स्थापित गर्ने नेताको विरुद्ध त्यसलाई सुन्न र देख्न नचाहनेहरू, बाह्य तागतहरू, विशेष साम्राज्यवादीहरू, नेपालीमा चाहिँ आफ्ना सेना राखेर परेड खेलाएर चाहिँ अरू मुलुकलाई घेर्न चाहनेहरू, हामी घेर्दैनौँ एकछिन नीति बनाउँछौँ भन्नेहरूको विरुद्धमा यो परिचालित कुरा हो। नेपाली काङ्ग्रेसले पनि अहिले यो जुन खालको असल परराष्ट्र नीतिको अगाडि आउने र सत्ता साझेदारी गर्ने काम गरेको छ, यसलाई म सकारात्मक रूपमा लिन्छु। अब नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई अहिले गरेको कामले मात्रै पुगेको छैन, योभन्दा बेसी जनपक्षीय काम गर्छ, विकास निर्माणको काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। अहिले मात्रै यतिले मात्रै सन्तुष्ट गर्ने ठाउँ छैन, जनताहरू असन्तुष्ट छन्। असन्तुष्टिलाई सन्तुष्टमा ल्याउन लागि लोकप्रिय, राम्रा, असल जनपक्षीय काम नै आजको आवश्यक चुनौती हो। यो काम यो सरकारले गरेपछि मात्रै यसको औचित्य साबित हुन्छ।
धेरै धेरै धन्यवाद छ सर आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री आनन्द पोखरेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।